जहाँसम्म लाग्छ यसको बजार त्यस्तो गाह्रो खोज्न गाह्रो नहोला। यसको प्रति केजी 1000 रुपियाँ 1200 रुपियाँमा बिक्री हुन्छ। सिङ्गोको कुरो गर्नु भने 800 700-800मा बिक्री हुन्छ। यसको भुराको मूल्य भनेको 10 देखि 15 हजारको रेन्जमा पर्छ
यो बजारमा एउटा हल्ला पनि छ, बँदेललाई चाहिँ वास्तविक बँदेल नभएको चिजलाई पनि बँदेल भनेर मान्छेले बेचिरहेका छन्। यसको व्यवसाय बिस्तारै बिस्तारै व्यवसायहरूले बढाउन खोजिरहेका छन्, चलखेल गरिरहेका छन्। हुर्रालाई मान्छेले वास्तविक बँदेल भनेर बेच्न खोजिरहेका छन् भन्ने पनि छ। वास्तवमा यो हुर्रा र बँदेलमा के डिफ्रेन्सेस छ, यहाँले के पाउनु भएको छ?
होला। त्यसमा त अब पक्कै चाहिँ मिक्स फरक नभएको चिज के होला र। अब त्यसमा बढी त्यति बिना विज्ञ पनि म पनि रहेन। म कहाँ चाहिँ भएको चिज चाहिँ ओरिजिनल हो भन्ने मलाई लाग्छ। किनभने त्यसको रूप रङ्ग र त्यसको चाहिँ कहाँ जुन चाहिँ उसको चाहिँ रौँ काँडा एउटा बाहिर निस्केको काँडाको आधारले चाहिँ यो चाहिँ अलि राम्रै हो भन्ने जस्तो लाग्छ।
यस यहाँसँग भएका अहिले यी 18-20वटा जति बँदेल छन् यी वास्तविक बँदेल नै हुन् भन्नुहुन्छ तपाईँ चाहिँ?
बदले ले कृषि गऱ्यो भने अब विदेशमा गएर त्यो गर्मीमा बस्नुभन्दा यहीँ धेरै बेटर छ।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी। कृषि, पशु एवं पन्छी पालन गर्दै आइरहेका विभिन्न किसान एवं व्यवसायीहरूसँग कुराकानी गर्ने क्रममा यति बेला म नुवाकोट जिल्लाको विदुर नगरपालिकाको वडा नम्बर 5 मा रहेको शुद्धिकरण कृषि फार्ममा आइपुगेको छु। आज हामी तपाईँलाई यस फार्ममा पालिँदै आएको बँदेलका विषयमा जानकारी गराउन गइरहेका छौँ। शुद्धिकरण कृषि फार्ममा विगत 1.5 वर्षदेखि बँदेल पालन गरिँदै आएको छ। अहिले करिब 18वटा बँदेलहरू यहाँनिर हामीले पाउन सक्छौँ र आजको यस कार्यक्रममा मेरो अतिथि हुनुहुन्छ राजाराम अधिकारी। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते,
हजुर नमस्कार,
तपाईँको पुरा परिचय दिनुहोला।
मेरो नाम राजाराम अधिकारी। मेरो बसाइ विदुर नगरपालिका वार्ड नम्बर 2 मा पर्छ, बटारमा बस्छु। र हामीले गत 1.5 वर्ष अगाडिदेखि एउटा चाहिँ कृषि फार्म गर्नुपऱ्यो भन्ने सोचले हामीले यो विदुर 5 को 2600 फाँट भन्ने ठाउँमा हामीले यो कृषि फार्म चाहिँ सञ्चालनमा सुरु गरेको हौँ।
तपाईँ यहाँको प्रोपाइटर हुनुहुन्छ एक्लै कि पार्टनरसिपमा?
हजुर होइन, हामी पार्टनरसिप छौँ, हामी 5-6 जना छौँ।
हजुर हजुर।
हामी ग्रुप भएरै काम गरिरहेको छौँ। अरू व्यवसाय पनि छ हामी सँगसँगै, त्यही ग्रुपबाटै गरेको।
5जना मध्येको एकजना तपाईँ यहाँको सञ्चालक धनी।
हजुर हजुर
अब यो यहाँ तपाईँको फार्मभित्र त धेरै कुराहरू छन् होइन? आज हामी यहाँहरूले विगत 1.5 वर्षदेखि यो बँदेल पनि पाल्दै आउनु भएको छ। यो विषयमा हामी अलिकति दर्शकलाई जानकारी गराउन चाहन्छौँ। बँदेल पाल्नका निमित्त अलिकति कानुनी रूपमा पनि कडाइ छ भन्ने गरिन्थ्यो पहिला पहिला, अथवा पहिला अनुमति नै थिएन भन्ने पनि गरिन्छ।
हजुर
अहिले पछिल्लो समय चाहिँ झापा लगायत अहिले काठमाडौँमा पनि केही स्थानमा र नुवाकोटका केही स्थानमा, यसै गरी रसुवामा पनि केही ठाउँमा चाहिँ बँदेल पाल्न सुरु गरिएको छ भन्ने मलाई जानकारी आएको छ। र यसै अन्तर्गत यति बेला म तपाईँको फार्ममा छु होइन।
हजुर।
यो बँदेल पाल्नका निमित्त कतिको समस्याहरू छन्, यसलाई चाहिँ कानुनी तरिकाबाट हेर्दाखेरि कतिको झन्झटिलो छ र बँदेल चाहिँ किन पाल्नुपर्छ?
होइन, त्यस्तो कानुनी रूपमा कति झन्झटिलो छ के छ भन्ने कुरा हामीले त्यति ज्ञान हामीले पाएको छैनौँ। सुरुमा पहिला चाहिँ जङ्गलमा मात्र पाइने चिज जङ्गलमा यो जङ्गलबाट चाहिँ पाल्न पाएन भन्ने कुराहरू र जङ्गलका केही चाहिँ माथि लेकका चाहिँ तमाङ जातिहरूले चाहिँ त्यसलाई चाहिँ समातेर बाटोमा बेच्दै हिँडेको अवस्था हामी सानो हुँदाखेरि देखिएको अवस्था हो। अहिले पछिल्लो अवस्था आएर यो बँदेल चाहिँ घरपालुवा जस्तो पाल्ने पनि चलन एउटा विकसित हुँदै गएको अवस्थामा र हामीले पनि यो बँदेल चाहिँ किन पालियो भन्दाखेरि हामीले चाहिँ बुङ्गुर सुँगुर पाल्नुभन्दा बँदेल चाहिँ अलि सहिलो पाल्नलाई अलि बलियो, सफाको हिसाबले पनि सफा पनि छ र बलियो पनि छ र जातिको हिसाबले खानेकुराहरू पनि यो चाहिँ सबैले खान्छन् रुचाउँछन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो पाल्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले सुरु गरेको।
कि सफाका हिसाबले पनि हो? भनेपछि कानुनबाट अथवा सरकारबाट यो पाल्नका लागि त्यस्तो धेरै कठिनाइहरू झेल्नु पर्दैन यहाँको बुझाइअनुसार।
त्यस्तो छैन, हामीले पालिराखेका छौँ। कसैले यो पाल्नु हुँदैन, यो चाहिँ तैँले गए कानुनको रूपले पालिस् भन्ने पनि आएको छैन र हामीले यसलाई निरन्तर दिइराखेका छौँ। हामीसँग अहिले 18-20वटा चाहिँ बँदेलहरू छन्, बच्चाहरू हुर्किरहेका छन्, यी पनि बच्चाहरू उत्पादन भइरहेको छ।
यहाँहरूले कलेक्सन चाहिँ कहाँबाट गर्नुभयो पहिला सुरु बच्चाहरू चाहिँ अथवा माउहरू?
बच्चाहरू चाहिँ हाम्रो एकजना त्यस्तै व्यवसाय गर्ने मान्छेले नै र यसरी चाहिँ हामीलाई बच्चा चाहिएको छ भनेपछि उहाँले चाहिँ 10वटा बच्चा मलाई उपलब्ध गराइदिनु भयो सुरुमा। अनि त्यसकै सन्तानहरू हुन्, त्यसकै।
यहाँले बँदेललाई चाहिँ विशेष गरेर विभिन्न ब्लकहरू बनाएर पाल्नु भएको देखिन्छ अहिले यहाँनिर होइन। हामीले एउटा ऊ तल देखिरहेका छौँ, माछा पनि छन्, माछाका बिचबिचमा रहेको खाली ठाउँ जहाँनिर चाहिँ माछाहरूलाई गएर दानासाना हाल्ने गरिन्छ, त्यस्तो ठाउँको एउटा स्पेसमा यहाँले बँदेल राखिरहनु भएको छ। किन यो ब्लकहरू एकै ठाउँमा राख्न सकिँदैन, एउटै ब्लकमा
हामीले यसको चाहिँ यस्तो भयो तपाईँको, हामीले मेन त हामीले माछाको यहाँको मुख्य हामीले स्रोत भनेको माछा गर्न खोजेको हौँ।
खोरहरू बनाएर राख्नु भएको छ?
यहाँको माछा हामीले एक पोहोरको गए साल पनि हामीले यो माछा बेचियो। यहाँ हामी ग्रास कार्पहरू चाहिँ माछाहरू चाहिँ हामीले बढी राखेका छौँ। त्यसलाई चाहिँ दानाको रूपमा पनि यसबाट निस्केको जुन बँदेलबाट निस्केका चाहिँ फोहोरहरू मानौँ वा चाहिँ त्यो चाहिँ माछालाई चाहिँ दानाको रूपमा चाहिँ परिवर्तन हुने भएर हामीले चाहिँ यसरी चाहिँ ठाउँ ठाउँमा राखेर त्यसको चाहिँ पानी सफा गर्दाखेरि त्यसको पानी चाहिँ पोखरीमा जाने तरिकाले गरेका छौँ। त्यसले गर्दाखेरि माछालाई चाहिँ माछा छिटो चाहिँ बढ्ने रहेछ त्यसले।
अब यो बँदेल भनेपछि अलिकति जङ्गलमा हुने चिज होइन, जङ्गलकै जडीबुटीहरू खाएर हुर्केको, त्यहीँको वातावरणमा रमाएको चिजलाई हामीले यसरी थुनेर एउटा खोरभित्र सीमित राखेर चाहिँ तपाईँले अब विभिन्न ठाउँबाट तरकारीहरू कलेक्सन गरेर ल्याएर, यिनीहरू त कन्दमूल खाने जाति होइन, त्यसरी चाहिँ जङ्गलको अर्ग्यानिक कुराहरू खाएर हुर्केका चिजलाई यसरी खोरमा पाल्दाखेरि कतिको असहजता हुने रहेछ, खानेकुराहरूमा हामीले चाहिँ कतिको ध्यान पुर्याउनु पर्दो रहेछ, जङ्गलको चिज र अब बाहिरबाट दिने चिज यिनीहरूले कतिको रुचाउँदो रहेछ, के छ त्यो?
त्यस्तो खासै हामीले फरक पाइएन। यहाँ पनि यिनीहरूले चाहिँ काँचो तरकारीहरू पनि मरेका कुखुराहरू, हामी कुखुराहरू पाल्छौँ, कुखुराहरू चाहिँ भोलि केही जानी मर्छ गोर्छ यताउता हुँदाखेरि हामीले यिनीहरूलाई दिन्छौँ। यिनीहरूलाई चाहिँ हामीले चाहिँ पानीमा उमालेर दिन्छौँ, कहिले कहिले पकाएर दिन्छौँ, कहिले काँचै दिन्छौँ। यिनीहरूलाई हाम्रो ओष्ठे चिजहरू यिनीहरूसँग युज गरेर हामीले योसम्म चाहिँ हामीले चाहिँ इन्कम कमाइलिन सकिने जस्तो चाहिँ लाग्यो।
खानपिनको लागि त्यस्तो धेरै झमेलाहरू अथवा यसले यही नै खोज्छ भन्ने त्यस्तो केही छैन, जे पनि खान्छ।
छैन छैन छैन, जे पनि खान्छ। हाम्रो ओष्ठे चिजहरू यसले खाइदिन्छ।
जस यो फार्ममा उत्पादन भएका अथवा केही वेस्टेजहरू चाहिँ खाइदिन्छ।
हजुर
अब सुँगुरहरूलाई त विशेष गरेर होटेलमा रहेका फोहोर खानेकुराहरू पनि दिने गरिन्छ होइन, मरेका कुखुराहरू चाहिँ पकाएर पनि दिने गरिन्छ।
हजुर,
त्यो खालको खानपिन यिनीहरूलाई कतिको सुइटेबल हुन्छ?
सेम उस्तै हो, यसले यस्तै खान्छ।
बुङ्गुरकै जस्तो हो खान्छन्, खाना चाहिँ खान्छन्। यसको व्यापार अथवा यसको बजार व्यवस्थापन कतिको चुनौतीपूर्ण छ? अब यो खाने ग्राहकहरू चाहिँ कतिको भेटिन सक्छन् अथवा भेटिरहनु भएको छ? अब विशेष गरेर बँदेललाई सुँगुरकै जस्तो व्यावसायिक बनाउने त्यस्ता धेरै किसानहरू त आइसक्नु भएको छैन होइन, यति बेलासम्मको अनुभव चाहिँ यहाँसँग के छ?
हामीले गत 3-4 महिना अगाडि एउटा दुईवटा हामीले यहाँ काट्यौँ।
हजुर।
यहाँ हामीले काटेर बेच्दाखेरि पनि हाम्रो चाहिँ त्यो भाग नपुगेको अवस्था र सबैले चाहिँ होइन यसलाई चाहिँ मलाई नि पाए भए हुन्थ्यो, मलाई नि खबर पाए भए हुन्थ्यो, म नि खान्थेँ होला भन्ने खालको चाहिँ कुराहरू आएको छ। र यो चाहिँ तपाईँको जहाँसम्म लाग्छ यसको बजार त्यस्तो गाह्रो खोज्न गाह्रो नहोला। त्यसपछि
यसलाई व्यावसायिक रूपमा ठुलो फार्म बनाएर बुङ्गुरहरू पाले जसरी हामीले 400-500 हजारवटा पाल्न सक्यो भने बजारमा जान्छ, यो कटौती मजाले हुन्छ।
अब त्यो चाहिँ अब पछिको अवस्था हो। अब अहिलेको अवस्थामा चाहिँ यसले चाहिँ यसको बजार अहिले किन अलि भोल्युम थोरै भएको कारणले र अब मान्छेले खोज्दा खोज्दा नपाएको अवस्था भएर क्या अहिलेसम्मलाई चाहिँ बजारको समस्या छैन।
प्रति केजी कसरी बेच्नुभयो यहाँले काटेर बेच्दाखेरि चाहिँ,
यसको प्रति केजी 1000 रुपियाँ 1200 रुपियाँमा बिक्री हुन्छ। सिङ्गोको कुरो गर्नु भने 800 700-800मा बिक्री हुन्छ जिउँदो बेला।
जिउँदै बेच्दाखेरि चाहिँ 700-800 किलोमा बेच्नुहुन्छ। अनि जस्तो अब कुनै व्यवसायीहरूले खरिद गर्नु चाहनुभयो भने उहाँहरूलाई चाहिँ ब्रिडहरू अथवा चाहिँ बच्चा अथवा माउै किन्नु पऱ्यो भने त्यसको मूल्य कसरी पर्छ? अब यसको त्यस्तो स्रोत केन्द्रहरू त छैन होला होइन, के छ?
यसको भुराको मूल्य भनेको 10 देखि 15 हजारको रेन्जमा पर्छ।
कति समयको भुरालाई?
त्यसको चाहिँ अब जन्मेको चाहिँ लगभग लगभग एक महिनाभित्रमा उसको चाहिँ जुन माउसँग उसले दुध खानलाई छोड्ने अवस्था हुन्छ, दुध खान नछोड्ने अवस्थामा चाहिँ उसको मूल्य त्यति हुन्छ। त्योभन्दा चाहिँ उसको चाहिँ वेटको आधारमा उसको चाहिँ कतिको बढेको छ त्यसको आधारमा उसको मूल्य निर्धारण हुन्छ।
माउलाई चाहिँ कति पर्छ?
माउलाई अब माउको त वेटको आधारमा उसको चाहिँ कतिको वेट छ त्यसको आधारमा पर्छ।
जस्तै वेटका आधारमा जुन 700-800 भन्नुभयो त्यो जति केजी छ, अब 70 केजी भयो भने 70 केजी इन्टु 700-800 गरेर त्यसरी नै मूल्य निर्धारण हुन्छ।
हजुर, त्यही
अनि यो अब कुनै नयाँ व्यवसायीहरूले कसैले चाहिँ यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन चाहनुभयो भने यसको बँदेलका बच्चाहरू अथवा माउहरू कलेक्सन गर्नका निमित्त कतिको सहज छ हाम्रो अहिले यो वातावरणमा चाहिँ? किनभने थोरै व्यवसायीहरू हुनुहुन्छ होइन, अब यसलाई व्यावसायिक रूपमा म ठुलो भोल्युममा जान्छु भन्दाखेरि
त्यति सहज छैन होला जस्तो लाग्छ मलाई पनि। धेरैजनाले चाहिँ भुरा मलाई चाहिएको थियो, तपाईँहरू कहाँ छ भनेर सोध्छन्। सुरु सुरुमा हामीले अलिअलि पठाइयो पनि, अब अहिले आएर चाहिँ हामीले चाहिँ भुराहरू चाहिँ हामी नै उत्पादन गरेर हामी नै अलिकति ठुलो बनाएर बेच्ने हो कि भन्ने हिसाबले अहिले चाहिँ हामीले चाहिँ निस्केको बच्चाहरू बाँडिराखेको छैन। अब विगत अब अलिक पछि भएपछि अलिकति अब पोथी चाहिँ हामीसँग कम हुनको कारणबाट अहिले पोथी अब अलिक बढ्दैछ। पोथी धेरै भएपछि बढी उत्पादन भयो भने हामीले अरूलाई पनि दिन्छौँ होला।
यो बजारमा एउटा हल्ला पनि छ, बँदेललाई चाहिँ वास्तविक बँदेल नभएको चिजलाई पनि बँदेल भनेर मान्छेले बेचिरहेका छन्। यसको व्यवसाय बिस्तारै बिस्तारै व्यवसायहरूले बढाउन खोजिरहेका छन्, चलखेल गरिरहेका छन्। हुर्रालाई मान्छेले वास्तविक बँदेल भनेर बेच्न खोजिरहेका छन् भन्ने पनि छ। वास्तवमा यो हुर्रा र बँदेलमा के डिफ्रेन्सेस छ, यहाँले के पाउनु भएको छ?
होला। त्यसमा त अब पक्कै चाहिँ मिक्स फरक नभएको चिज के होला र। अब त्यसमा बढी त्यति बिना विज्ञ पनि म पनि रहेन। म कहाँ चाहिँ भएको चिज चाहिँ ओरिजिनल हो भन्ने मलाई लाग्छ। किनभने त्यसको रूप रङ्ग र त्यसको चाहिँ कहाँ जुन चाहिँ उसको चाहिँ रौँ काँडा एउटा बाहिर निस्केको काँडाको आधारले चाहिँ यो चाहिँ अलि राम्रै हो भन्ने जस्तो लाग्छ। तर यसको विज्ञले नै नहेरिकन यसलाई कुन के भन्ने कुरो त छुट्याउनलाई त आफ्नो विचारमा भर पर्छ।
यस यहाँसँग भएका अहिले यी 18-20वटा जति बँदेल छन् यी वास्तविक बँदेल नै हुन् भन्नुहुन्छ तपाईँ चाहिँ?
बदल्ने हो,
यी हुर्रा होइन नि, बँदेलै हुन् भन्न चाहनुहुन्छ।
बदल्ने हो। हजुर,
त्यो छुट्याउने आधार भनेको यसका ठाडा ठाडा रौँहरू,
रौँहरू, यसका कलरहरू, यसको चाहिँ अगाडिको मुखहरू, पुच्छरहरूबाट।
त्यसले गर्दाखेरि यो ओरिजिनल बँदेलै हो भन्न चाहनुहुन्छ।
हजुर,
अब सरकारले यहाँहरूले अहिले दर्ता गरेरै यो फार्म अन्तर्गत बँदेल राख्ने अनुमति लिनुभएको छ सरकारबाट, अथवा के छ प्रोसेस भइरहेछ कि?
हामीले पशु हामीले होइन, हामीले दर्ता गरेका छौँ। हामीले पशु र तपाईँ माछा मच्छीको चाहिँ ऊबाट चाहिँ राख्दाखेरि चाहिँ बँदेल पनि नाम राखिएको छ हामीले। माछा हाँस पन्छीहरू सबैको जोडेर राखेका छौँ, त्यो भित्र परेको छ।
बँदेलमा लाग्ने केही त्यस्ता विशेष रोगहरू भेटाउनु भएको छ यहाँले?
त्यस्तो केही छैन, त्यही केही छैन।
अहिलेसम्म केही रोग भेट्नु भएको छैन?
हल्का ज्वरोहरू आएको हुन्छ, ज्वरो आएको औषधिहरू दिने गर्ने गरेको छ। हामीले कृषिको कुनै कृषि विज्ञहरूलाई वा हाम्रो यहाँ नजिक भेटनरी छ, भेटनरीकोबाट चाहिँ उहाँहरूसँग सुझाव सल्लाह चाहिँ लिने गरेका छौँ।
यो एउटा बँदेलले कतिवटासम्म बच्चा दिँदो रहेछ अथवा चाहिँ यसको औसत आयुहरू के रहेछ?
हामी कहाँ चाहिँ अब 8वटासम्म चाहिँ पाएको देखियो, तर यसले चाहिँ अब 5वटादेखि 8वटासम्म पाएको देखियो। यसले 12-13वटासम्म पाउँछ भन्ने कुरो चाहिँ अलिकति थाहा पाएको अवस्था छ।
हुन्छ, अब अन्त्यमा जो बँदेल पालेर अगाडि बढ्न चाहनुहुन्छ होइन, बँदेल पालेर मेरो पनि फार्ममा बँदेल हाल्नु पर्यो अथवा बँदेल मात्रै पालेर म पनि एउटा व्यवसायीको रूपमा चाहिँ आफ्नै देशमा बसेर केही गर्न चाहन्छु भन्ने सोच कुनै विदेशमा बसेका नेपालीले होस् अथवा यहीँ बसेका बेरोजगार मानिसहरूले होस्, त्यस्तो सोचाइ बनाइरहनु भएको छ भने उहाँहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब बँदेल मात्र पालेर त किन हुन्थ्यो, अब कृषि क्षेत्रमा त्यस एकले अर्कालाई टेवा गर्ने गरी एउटा चिज पाल्दा अर्कोलाई टेवा हुने गरी त्यसलाई चाहिँ मिलाएर चाहिँ कृषि गऱ्यो भने विदेश जानुभन्दा नेपालमै बसेर हाम्रो भूभाग पनि त्यस्तै खालको छ, कृषि प्रधान देश भनेर जुन घोषणा भएको अनुसारै हाम्रो भूगोल पनि त्यही खालको हुनाले कृषि गऱ्यो भने विदेशमा गएर त्यो गर्मीमा बस्नुभन्दा यहीँ धेरै बेटर छ।
यहीँ गऱ्यो भने केही हुनसक्छ भनेर भन्न चाहनुहुन्छ।
ठिक छ।
अब अन्त्यमा यिनीहरूका अलिकति स्वभावहरूका विषयमा पनि जानकारी गराइदिनु। यो अब जङ्गलमा बस्ने चिज खोरमा पाल्नु भएको छ होइन, अहिले यहाँ खुल्ला वातावरणमा पनि हामीले देखिरहेका छौँ बँदेलहरू, यी भाग्ने अथवा मान्छेलाई एट्याक गर्ने त्यस्तो खालको केही स्वभावहरू केही पाउनु भएको छ?
त्यस्तो देखिया छैन। यसले चाहिँ यसलाई जिस्कायो गयो चलायो, यसलाई कोप ऊ चलायो भने त अलिअलि काराकुरो कराउने टोक्नु खोज्ने त स्वाभाविक रूप भइहाल्यो।
हिंस्रक चिज हो होइन।
तर यसले चाहिँ अब छरेर बसेका कुखुरा हाँसहरूलाई चाहिँ कहिलेकाहीँ उसलाई के मन लाग्छ उसले खाइदिन्छ कहिलेकाहीँ, न त त्योभन्दा बाहेक त्यस्तो देखिया छैन। यिनीहरू चाहिँ के भने हामीसँगै यही कम्पाउन्डभित्रै बस्ने, कम्पाउन्डभित्रै चाहिँ हिँड्ने हुनाले यसले यसको चाहिँ बानी एउटा बानी जस्तो पनि परिसक्यो।
यसका अरू
त्यो हुनाले यो सीमित मान्छेसँग रत्तिन्छ। यहाँहरू सबैजना चाहिँ हाम्रो फर्ममा आएर एकचोटि भिजिट गरेर घुमेर हामी कहाँ चाहिँ भएका चिजहरू, खाने बेला भएको चिजहरू चाहिँ यहाँले चाहिँ किनेर टेस्ट गरिदिनु हुनु अनुरोध गर्दछु।
यो बँदेलका विषयमा जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। छुटौँ, नमस्ते।
धन्यवाद।